जय मसीह। आज 13 अक्टोबर 2020 तदनुसार 27 असोज 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पर्खाई। आज हामी परमेश्वरको वचन हबक्कुक 2:1-5 सम्म पाठ गर्नेछौँ। म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँले मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु। तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पार्टीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पूरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पूरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ। त्यो हठी छ र त्यो कहिले शान्तिसित बस्दैन, किनभने त्यो चिहान झैँ लोभी छ। मृत्यु झैँ त्यो कहिले अगाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ। आमेन। हबक्कुक 2:1 लेखक यहाँ जोड दिनुहुन्छ, म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। कहिलेकाहीँ कुनै कुराको पर्खाइले भन्दा पनि बढी हाम्रा जीवनका केही कुराहरूले हामीलाई ठोस निर्णयमा आइपुग्न अवरोध सिर्जना गर्दछ र हाम्रो विश्वासलाई जाँचमा हाल्दछ। हामीलाई कहिलेकाहीँ हाम्रा वरपरका परिस्थितिलाई स्वीकार्न अप्ठ्यारो हुने भए तापनि परमेश्वरको समय भनेको उहाँको आफ्नै हो। हबक्कुकले परमेश्वरसँग निकै गुनासो पोखेका छन्। उनको विलापमा उनले परमेश्वरको ध्यान खोजेका छन्। यहूदामा भएको अन्याय र अत्याचारमा परमेश्वरको न्यायको माग उनले गरेका छन्। परमेश्वरले यस्तो खराबीलाई कसरी आश्रय दिन सक्नुहुन्छ? तर यहूदामाथि परमेश्वरको न्याय निश्चित थियो। सबैभन्दा आश्चर्यको कुरा भनेको हबक्कुकले जुन जाति यहूदाका मानिसभन्दा पनि दुष्ट छन् भनेर भनेका थिए, त्यही जातिले नै परमेश्वरको न्यायलाई कार्यान्वयन गर्नको निम्ति आउँदै थिए। जब हामीले परमेश्वरमा हाम्रा प्रश्नहरू राख्दछौँ, कतिपय समयमा हामी उत्तरको अपेक्षा गर्दैनौँ, तर हबक्कुकले परमेश्वरको जवाब खोजेका छन्। जब हबक्कुकले परमेश्वरसँग प्रश्न गर्दछन्, उनले परमेश्वरको योजना बुझ्नै सक्दैनन्, तरै पनि उनी परमेश्वरमा भरोसा गर्ने प्रण गर्दछन्। हबक्कुकले कति लामो समयसम्म पर्खेर प्रार्थना गरे भन्ने कुरा हामीलाई थाहा छैन, तर उनी दृढ भएर परमेश्वरको जवाफको पर्खाइमा छन्। हबक्कुकको प्रार्थना सहितको जवाफले उनको विश्वास र परमेश्वरप्रतिको आज्ञाकारिता झल्किन्छ। म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हबक्कुकले देखाउँदछन् कि परमेश्वरमा धैर्य साथ पर्खँदा परमेश्वरले जवाफ दिनुहुन्छ र अन्त्यमा हाम्रो भलाइकै लागि उहाँले काम गर्नुहुन्छ। आजको विचार, म परमेश्वरको प्रतिज्ञामा पर्खनेछु। प्रार्थना। अनन्तका परमेश्वर, हाम्रा सबै क्रन्दनहरू सुनिदिनु भएको लागि धन्यवाद। तपाईँको जवाब सुन्नको निम्ति हामीलाई धैर्य गर्न सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक हजाएल आल्भार्डो हर्नान्डेज, मेक्सिको सहर, मेक्सिको। आजको प्रार्थनाको विषय धैर्य साथ पर्खनको निम्ति।